भने यिनी नेताहरूले त मैले उही गुमा अब नेताको याद अब नयाँ युगको मैले बनाउँछु हेर्नुहोस्
नयाँ युग हो। हो, तर यो भिडियो हेर्नेले पनि तपाईँहरूलाई धेरै सपोर्ट गर्नेछन्।
होइन। यो भनेको रमेश लेखक र याम पुलिस भन्नेले यहाँनिर चाहिँ प्याम्पल चलाइकन, प्याम्पल भनेको गु भनेको मान्छेको मिस लाउँछ नि त, हामी एकै ठाउँमा भयो क्या।
अँ अँ ए
अब त्यही भएर ऊ चोखन्दा अक्षय कुमार भने पनि हामी सबै शिवजीको रोल धेरै छ कि।
ए अनि तपाईँले उसलाई देख्नु भएको छ यो अगुरी बाबा भन्नेलाई?
हो अगुरीहरू त मेरै छोराछोरीको घरको अब तिनटाले साउले अब हामी अब बाउहरूले गाँजा खाएनौँ, छोराहरूले गाँजा खाइदियो, घरको कुलै बिगाऱ्यो, त्यही भएर जेनजी आन्दोलन भएको हो कि।
हो? ए जेनजी आन्दोलन आज भएको कारण चाहिँ मेन त्यही नै हो होइन?
त्यही नै हो। अब घरका तिनटाले अब छोराहरूले गाँजा खाइदिइहाले नपढिकन, अब हाम्रो फेरि अब बाउहरूले गाँजा खान्नन्, हाम्रो दाइहरूले फेरि यस्तो नसा पानी घरको फ्यामिली हो।
अहिले आउँछु ल म। अँ
अब छोराहरू गाँजा खाए, एउटा छोरा लगभग कति भएपछि भनेपछि याम पुलिसको छोरा लगभग 14-15 वर्ष भएको छ।
ए अनि दुर्गेशले के गर्छन् त?
अब दुर्गेश थापाले अब कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा भनेर जेनजी आन्दोलन लडिरहेको छ।
हजुर।
उनले भनेको अब देउताले फन्को फुलले हान्ने हो, मान्छेले हान्ने होइन।
ए भनेपछि दुर्गेशमा पनि देउता केही छ होइन? छ।
छ घरकै देउता, मुली देउता हो, पहिला राजा हो।
ए
यो राजाको नाम भनेको पहिलाको राजाको नाम भनेको राजाको घर उहाँ हो घोराइ।
अँ
उसले चाहिँ जलजला लडिकन त्यसको नाम हो तेजबहादुर विक्रम भनेको जलजला समिति राप्ती समितिको अध्यक्ष दाङको।
ए अँ
अब यिनीहरू लडिकन घर रोल्पा राप्ती पल्सा गर्नु दाङ हो नि
अँ हो।
बुझ्नुभयो नि। अब यसरी यिनीहरूले अब यिनीहरू त अब यहाँदेखि अब अगाडि बढ्ने हो। यहाँ मुठ शिवजीको देउता माथि घिलिङ छ
ए अनि पल्सामा के छ त त्यस्तो केही लाग्छ?
पल्सामा होइन। अब पल्साले सिधै गएर माथि पल भनेको घटना दिन्छ नि त, सिधै मुस्ताङ गएर हिमालमा गएर चाहिँ पूजापाठ गरेर सेती लेउलाहरू पो देश बनाउला।
अँ ए केही पल्सालाई केही सुझावहरू केही छ कि छैन?
पल्सालाई म त धेरै अगाडि छु।
हो?
र दुर्गेश थापाको छोरा फेरि सन्दीप रवि लामिछाने,
अँ अँ त्यसो दुर्गेश थापाको छोरा के अरे?
सन्दीप रवि लामिछाने
सन्दीप रवि लामिछाने। ए अँ
क्रिकेटर छ नि, उसको आमा मनाएको हिती तिनी बाउलाई छ नि बाहिर कुदिने कलेजमा बस्ने हो, तिनकोमा जानु सच्चा एउटा तिनटाले घरमा पुग्नुहुन्छ
अँ अँ ए
हो क्या त।
सन्दीप लामिछाने भनेपछि त नजिकैको रहेछ नि त अनि।
भनेपछि यिनीहरू सन्दीप लामिछाने भनेको नि हाम्रो यो चस्मा हुन्छ नि शिवजीको छोराहरूले खेलेका क्रिकेटहरू क्या हाम्रो, भनेपछि ठुला मान्छेले खेलेको होइन।
अँ हो। ए
अब हामी अब मिहिनेत गर्ने भयो भनेपछि छोराहरूले गरेको
ए तपाईँहरूले पनि केही सिकाउनु भयो त्यति बेला सन्दीपलाई होइन?
होइन। मैले सन्दीपले त धेरै निकालेँ नि मेरो घरको,
ए किन?
किनभनेपछि अब हुनु न आफै अब के भन्छन् रे, अब यिनीहरू अब देउताको नाम के छ नि सैतानहरू छन् है, र तिमीहरू जम्मै देउताले खोज्छ, मान्छेको बोलीले होइन कि।
अँ ए
भनेपछि मान्छेको यो भनेको हामी आँखा हेर्नु भने भाग्य यहाँ हुन्छ क्या, चाँडामा हुन्छ।
कहाँनिर अरे बाँकी?
हजुरको पनि छ।
माथि। ए मेरो पनि त्यहीँ हुन्छ होइन?
हजुरले भनेको हजुरले चाहिँ हामी बोक्सी लाग्ने कारण र पर्था लाग्ने कारण कसरी भनेपछि अब हामी केही नराम्रो काम गरिरहेछौँ भने हजुरको चाँडामा भनिदियो भने चाहिँ हजुरले चाहिँ अब भगवान् पनि त्यही बर्दै बर्दै अगाडि चाहिँ झगडा गर्दै हिँड्दै गर्ने हो क्या।
ए
हजुर चाहिँ दिउँसो पनि पेल्नु भएको, राति सपनीमा आयो भने पेलेर नि उठेर दबाएर हिँड्नुहोस् त, कसैले केही भन्दैन।
ए ए
त्यस्तो जिउनु पर्छ जिन्दगी भनेको। किन दिउँसभरि लेबर काम गरिरहेको छ, राति पनि दबाइएको छ त मान्छे त गरिबै भयो नि, निस्किने बाटै भएन, अपाङ्गो त भयो नि, अपाङ्गोले देश चलाउँछ र जम्मै अपाङ्गोले देश चलाएको छ
गरिब भयो अब कहाँ चलाउँछ त? अनि म के गर्ने ल, म पनि गरिब भएँ कि यसो तपाईँ त अब धेरै कुरा
होइन। हजुरहरू त पढ्नुपर्छ होइन। हाम्रो नेपालमा हेर्नुहोस् एउटा लपारे होइन,
पारे होइन? ए हो र।
पहिला देश
ए अनि धुर्बेको क्यारेक्टर हानिदिनु नि त एउटा फेरि। तपाईँ धुर्बे मेन
क्यारिकेचर त मिल्दैन, पहिला देश बनाउने त्यसपछि होइन।
पहिला देश त्यहाँपछि बल्ल अरू यिनी क्यारेक्टर गर्ने होइन? हो सही।
देश बनाउँदा गुलाइन्छ कि कति पुग्छ नि, त्यही भएर चाहिँ पहिला देश बनाउने, आफू स्वतन्त्र जिन्दगी चाहिँ कसैले के मैले भने नि अघि न, आफू चाहिँ सुत्नेलाई पनि दब्नु भएन, काम गर्नेलाई पनि दब्नु भएन क्या।
अनि हो नि। हो
त्यो भने हामी सपनीमा दब्यौँ भनेको पढाइ दबेको हो कि।
ए
पढाइ आफ्नो दिमाग क्यारिकेचर भनेको आफ्नो नसाहरू हुन्छ नि त, हावापानी भनेको आफू फिल्टर भएको गाडी पनि चल्छ, मैले बाइक धुए जस्तो।
अँ अँ
हेर्नु न हामी कस्तो अहिले कस्तो सरसफाइ छ मेरो भित्र, हो त्यस्तै हो क्या।
अनि अनि मायामा देउता हुन्छ कि हुँदैन? मायामा देउता हुन्छ है?
मायामा हुन्छ, देउतामै खोज्ने हो माया।
हो?
हामी गएर त्यो लभ पार्ने I love you भन्ने सिस्टम पहिला शिवजी सोझो थिए, शिवजीलाई गाँजा खानलाई त्यो अगुरी भएको हुन् कि।
अँ ए
पहिला शिवजी इमान्दारमा थियो,
ए त्यति बेला माया हुन्थ्यो उनीहरूको।
हुन्थ्यो। अब चाहिँ अब खोज्नको लागि अब शिवजी मानेर उनीहरू पनि एउटा बोली हो क्या।
ए अँ अँ
पार्वती भनेको राशि हो कि, हामी कन्या राशिहरू, यिनी मकर राशिहरू हुन्छ नि। हामीले राशि हान्यौँ भने आफूले पढ्ने हो फुल, फुल पढेर राशि हान्यौँ भने केटी फालाफाल।
अँ ए
मैले राशि त सबै राशि हान्दा बसेको यो
ए हो र।
हजुरहरू त के गर्नु भनेपछि एउटा मेहनत काम गर्नुहोस् होइन, घर मम्मी बाबाहरूलाई राम्रो गर्नुहोस्, फुलहरू चिन्नुहोस्, पढ्नुहोस्।
अँ अँ अँ
हजुरले पैसा कमाउने बाटो चिन्नु, फुल चिन्नुहोस्, चोखो हुनुहोस्, तल कालीगण्डकी ढुङ्गा बेच्नुहोस्, विदेशमा करोडौँ पर्छ, एउटा ढुङ्गा अरबै पर्छ।
ए हो र। ए हो र। ए आमा।
त्यस्तै मैले यहाँको ढुङ्गा र अब मैले अब मन्दिरमा लगेर चढाइरहेको छु, उहाँ दिदीहरूले मलाई पैसा दिनुहुन्छ र म खास इमान्दार चोखो हातले हेर्नु न, अहिले यसको कति चोखो भयो।
अँ अँ ए
त्यसरी हो पैसा कमाउने भने। किन जनता पनि हुनु पऱ्यो क्या,
जनता पनि हुनु पर्यो।
किन हामी इमान्दार छौँ र पो, कलम गरेको सही छ र पो जनताले फुटायो।
अनि सुन्नु न, भोलिमा तपाईँ नेताहरू यताउता हुनुभयो भने चाहिँ हो हो, त्यसपछि जनताले कस्तो खालको सहयोग गर्दै हुन्थ्यो भन्ने चाहिँ तपाईँको अपेक्षा छ?
नेता त मै बन्ने होइन, जनताले सहयोग होइन, जनताले रवि लामिछानेको केसै जस्तो भयो हजुरले होइन।
अँ
रवि लामिछाने किन फस्यो भनेपछि, रवि लामिछाने अहिलेसम्म किन जेलमा छ भनेपछि उनले भनेको बोलिदिने मान्छे भएन, केपी बाउले खचार्यो माथिदेखि होइन।
अँ ए ए अँ
अब के भन्छन् रे, रातो रतन र सूर्य भनेको केपी बाउले राखेको बालेन,
ए हो र।
बालेन।
अँ
केपी बाउले कसरी बाँधेको छ भनेपछि तिनटाले घर भयो, तिनटाले घर कमारी भनेको रातो टिका।
अँ
ए भनेपछि टोइलेटमा पनि रातो टिकै बाँध्ने हो होइन, टोइलेटहरू घरमा तिनटाले भनेपछि हामी दिदीबहिनी चाहिँ जम्मै टोइलेटमा गयौँ कि।
ए ए ए
भनेपछि अब चलाउने संसारै छैन, टिका नै गुमा गयो त लासै जलिगयो त सकियो त।
सकियो।
हजुर।